मेचीकाली अनलाइन टिभीको नियमित प्रस्तुति कार्यक्रम मेरो कथाबाट टीका बस्नेतको नमस्कार। सदा चाहिँ आज पनि हामी एउटा कथा लिएर उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हामीले कथाकार मिमबहादुर परियारको अर्काकी श्रीमती शीर्षकको कथा लिएर उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खला कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब प्रस्तुत छ कथाकार मिमबहादुर परियारको अर्काकी श्रीमती। सुन्दरता के हो? रूपवती कसलाई भन्ने? परी कस्ता हुन्छन्? उत्तर थिइन् सिरु। हँसिलो मुहार, गुलाबी ओठ, मोतीरूपी दन्तलहर र चम्किलो केश राशिले उनी यति राम्रै देखिन्थिन्, लाग्थ्यो परीको अर्को रूप हुन् उनी। सबैले मलाई खाइलाग्दो मान्छे भन्थे। सेनाको सेकेन्ड लेफ्टेनेन्ट, उमेर 28, उचाइ 5 फुट 10 इन्च, गहुँ गोरो वर्ण। जवानीको जोस भनौँ कि उत्साह या घमण्ड, संसारको जस्तोसुकै शक्तिलाई जित्ने साहस थियो ममा। तर उनलाई हेर्नासाथ जोस जाँगर नतमस्तक हुन्थे। उनीमा त्यस्तो शक्ति के थियो कुन्नी, म उनको सामु लत्याक लोचुक पर्थेँ। म घरबाट ब्यारेक जान्थेँ। काँधमा जोरी खुकुरी अङ्कित ब्याजको बेग्लै शान थियो। म ब्यारेक आउँदा जाँदा सबैको ध्यान मतिर हुन्थ्यो। म भने उनलाई हेर्थेँ। उनी सबैसँग नम्र बोल्थिन्। बालबालिका र वृद्धवृद्धालाई झनै ख्याल गर्थिन्। ब्युटी विथ ब्रेनको घट लाग्दो अर्थ उनीलाई हेरेर बनाएको जस्तो लाग्थ्यो। युनानी र भारतीय पौराणिक शास्त्रका सृष्टिकर्ताहरूले सिरुलाई पृथ्वीमा पठाए झैँ लाग्थ्यो। कवि गीतकारहरूको वर्णनभन्दा अलौकिक सुन्दरताले भरिपूर्ण थिइन् सिरु। सायद वर्ड्सवर्थ र देवकोटालाई उनको प्रशंसामा शब्दहरू कम पर्थे होला। सोमबार सिरु झन् राम्री देखिन्थिन्। चट्ट परेको शरीरलाई रातो रङको धोतीले बेर्थिन्। सुनमा सुगन्ध लाग्थ्यो। नसालु हेराई तीरभन्दा कम थिएन, जो कोहीलाई घायल बनाउँथ्यो। हरेक पल उनले मलाई नै हेरिरहन्थिन् जस्तो लाग्थ्यो। मानिस दिवा सपना देख्न बाध्य हुन्थ्यो। उनको शिरदेखि पाउसम्म हेर्दा मन त्यसै प्रफुल्ल हुन्थ्यो, तर शिरको मध्यभागमा रातो सिन्दुर देख्दा मन कता कता खिन्न हुन्थ्यो। तैपनि मन त्यसै किन रोकिन्थ्यो र उनको अगाडि जोखिम बोल्न 101 तयार हुन्थे। कतिजना त घरबार त्यागेर सिरुलाई पाउन आतुर थिए। उनीहरू सिरुको स्वीकृति कुरिरहेका हुन्थे। उनले सयौंको भोक, निन्द्रा, अमन चैन भङ्ग गरिदिएकी थिइन्। टोलका 20 वर्षदेखि 80 वर्षसम्मका मनुवा उनलाई आँखा तन्काई तन्काई हेर्थे। मेरो डेराबाट उनको कोठाको ऐना प्रष्ट देखिन्थ्यो। सूर्यको किरणमा उनको ऐना टल्किएर मेरो कोठाको भित्तामा ठोकिन्थ्यो, जहाँ विभिन्न आकृति देखिन्थे। उनले कपाल कोर्दा या मिलाउँदा कपालको चमकसँगै मेरो कोठा हाँस्थ्यो। एक पल बिहान 9 बजे उनको अनुहार ऐना अगाडि हुन्थ्यो। म पनि तकिया भित्तामा अठ्याएर उनलाई हेर्थेँ। उनी लसक्क परेको कपाललाई घरि दायाँ र घरि बायाँ ढल्काउँथिन्। दायाँ ढल्काएर किनारामा सिउँदो निकाल्थिन् अनि रसिला ओठमा कलेजी रङको लाली लगाएपछि शरीरमा अत्तर छर्किन्थिन्। यो सब मैले लुकी लुकी हेर्थेँ। जति हेरे पनि धित मर्दैनथ्यो। बेला बेला उनी यताउति फर्केर कर्के नजर लाउँथिन्। उनलाई पनि कसैले हेर्दैछ भन्ने भान हुन्थ्यो होला सायद, र त उनले यसो गर्ने गर्थिन्। म अन्त्यतिर आँखा घुमाउँथेँ। म झ्यालमा बसेको मेरी श्रीमतीलाई मन पर्दैन थियो। उनी व्यङ्ग्य गर्थिन्, धेरै झ्यालतिर नहेर्नु है, मुन्टो बाङ्गिएला। बाङ्गिँदैन, केटाकेटी खेलेको हेरेको। म जिब्रो चपाउँथेँ। के के हेर्नुहुन्छ, मलाई सब थाहा छ, उनी बम्किन्थिन्। के हेरेर मैले? म झर्कन्थेँ। म दिनहुँ सिरुका गतिविधि निहाल्थेँ झ्यालमा बसेर। मेरी श्रीमतीले चियो गरेकी थिइन् होला, उनी ममाथि खुब शङ्का गर्थिन्। एक दिन छोरोले सोध्यो, बाबा के हेर्नुभएको? केही होइन, पुतली हेरेको। म यति भनेपछि म उनलाई हेर्थेँ। ऊ जिद्दी गर्दै भन्थ्यो, बाबा म पनि हेर्छु है पुतली, तिमीले अहिले देख्दैनौ, पुतली उडेर पर गयो। औँलाले सङ्केत गर्दा निकै पर देखाइदिन्थेँ। ऊ पुतली पहिल्याउन खोज्थ्यो। नदेखेपछि ऊ खेल्न सुरु गर्थ्यो। यसरी यसरी नै बिहानी बित्थ्यो। सिरुको घरमा दिनहुँ जसो कलह भएको सुनिन्थ्यो। म सोच्थेँ, परी जस्तै श्रीमतीलाई किन गाली गर्छ? म भए त सजाउँथेँ, श्रद्धा गर्थेँ। लङ्गुरको हातमा अङ्गुर भनेको त्यही होला।
बेला बेला मलाई डिभोर्स चाहियो भन्दै सिरु चिच्याएको सुन्थेँ। त्यसबेला उनको श्रीमानको आवाज नै चर्को सुनिन्थ्यो। उसले सिरुमाथि शङ्का उपशङ्का गरेको बुझिन्थ्यो। राम्रै श्रीमती भएकालाई पनि गाह्रो हुँदो रहेछ। दुनियाँले आँखा लगाउने, हेर्नेले नै खाउला झैँ गरेर हेरिदिने समस्या। छरछिमेकले थाहा पाउने गरी झगडा गरे पनि उनीहरू घरबाट सँगै निस्कन्थे। झगडा होस् या मेल, सिरु सधैँ चिरिच्याट्ट हुन्थिन्। उनको अनुहारलाई खासै असर गर्दैनथ्यो, हँसिलो देखिन्थ्यो। उनको श्रीमान कालो वर्णका थिए, साउथ इन्डियन फिल्मको मोटो र अग्लो गुन्डा जस्तो। अनुहारमा रिस भरे झैँ देखिन्थ्यो। उनी के काम गर्थे मलाई थाहा थिएन। उनी कालो चिल्लो कार चढ्थे। मन अनुसारको कारको रङ थियो कि नत्र अप्सरा जस्तै श्रीमतीलाई दिनौँ जसो किन झपार्थे, अचम्म लाग्थ्यो। मन उता भए पनि कारमा कुम जरेर हुइकिन्थे। सिरुदेखि नै झ्यालतिर हेरिरहन्थेँ म। यो मेरो आदतै भइसकेको थियो। श्रीमती भन्थिन्, भयो अब आउनुहोस्, अफिस जान ढिला होला। ल म आएँ। म मन नलागी नलागी उनीतिर ध्यान दिन्थेँ। प्राय उनी मेरो मनोभाव थाहा पाए झैँ गरी बोलाउँथिन्। म पनि केही नबिराए झैँ गर्थेँ। हुन त मेरो श्रीमती पनि निकै रूपवती छिन्। मैले उनलाई पाउन गरेको हर प्रयास अझै मनसपटलमा छ। बेला बेला झलझली याद आउँछ। क्लासका सबै केटाहरू उनलाई पाउन मरिहत्ते गर्थे। एक साथीले आफ्नो हात चिरेर उनको नाम लेखेको थियो, रिना। मैले रिनाका लागि कैयौँसँग झगडा झै झगडा गरेको थिएँ। मैले उनलाई कसो कसो मायाजालमा फसाएँ र विवाह भयो, छोरो जन्मियो, सबै राम्रै थियो। तर सिरु आँखामा बसेदेखि घरमा ठाकठुक पर्न थालेको थियो। सिरुको घरमा के झगडा हुन्थ्यो मलाई थाहा थिएन। हाम्रो घरमा भने सिरु नै कारक थिइन्। भद्रकाली अगाडिको सैनिक पेट्रोल पम्पमा म तेल भर्ने लाइनमा थिएँ। उनी एक्लै आइरहेको देखेँ। उनले सेतो कुर्ता, कालो रङको पाइजामा र कालो चस्मा लगाएकी थिइन्, जुन उनलाई खुब सुहाएको थियो। उनको काँधमा साइड ब्याग पनि थियो। उनी टक टक गर्दै पम्प अगाडि उभिएकी थिइन्। सायद उनी कसैलाई कुर्दै थिइन्। एकछिन म अझै अलमलमा परेँ। सपना झैँ लाग्यो। आफैलाई चिमोटेँ, विपनै रहेछ। तेल भरेँ। अझैसम्म उनी सडक किनारमा थिइन्। मेरो चाहना पनि त्यही थियो। घाम चर्किएको थियो त्यस दिन। उनी बेला बेला टाउकोमा हात राख्थिन्, घरिघरि हातले हावा हम्कन्थिन्। मनले मानेन। उनी अगाडि बाइक रोकेँ। उनी एकछिन अक्क न बक्क भइन्। कसलाई कुर्नु भएको म्याम? भलाकुसारीको न्यु खोजेँ। कसैलाई होइन, उनी हिचकिचाइन्। घरसम्मै पुर्याइदिन्छु, बस्नुहोस् म्याडम, मैले अनुरोध गरेँ। पो पर्दैन, म ट्याक्सीमा जान्छु, उनले भनिन्। अप्ठ्यारो मान्नु पर्दैन, बस्नुहोस् म्याम। हाम्रो घर नजिकै छ, किन ट्याक्सी चढ्नुहुन्छ, जाममा फस्नु होला, मैले भने। जामको डरले या मायाले थाहा भएन, उनी राजी भइन्। मेरो कुममा हात राखेर पछाडि बसिन्। एकछिन बाइक हल्लियो। ह्यान्डल जोडले समाते, क्लच बिस्तारै बटारे। मलाई केहीको हतार थिएन। मैले जे खोजेँ त्यही पाएको थिएँ। म सधैँ उनीसँगै बस्न चाहन्थेँ। मौका मिल्यो। जिन्दगीमा गुमेको कुरा निकै पछि पाए जस्तो भान भयो। एक प्रकारको जित थियो मेरो। मन प्रफुल्ल थियो। अन्य दिनभन्दा त्यो दिन शहीद गेट खाली थियो। गाडीको चाप निकै कम थियो, नत्र बामे सर्नु पर्थ्यो। घच्याक्क ब्रेक लगाउँदै हर्न बजाउँदै बाइक चलाउनु पर्थ्यो। सायद समयले पनि साथ दियो। म निकै खुसी थिएँ। हावाको मन्द गतिको मजा लिँदै हामी बाइकमा सरर घरतिर जाँदै थियौँ। अकस्मात विपरीत दिशाबाट कालो चिल्लो अनियन्त्रित तरिकाले आयो। म आत्तिएँ, उनी पनि आत्तिइन्। उनले मेरो कम्मरमा बेसरी समातिन्। कारवालाले पनि जोरले ब्रेक थिच्यो, झन्डै हामीलाई छोएन। मैले पनि झ्याप्प ब्रेक हाने। मोटरसाइकल ढल्यो। सिरु कोल्टे परेर लडिन्। म भने च्यापिएँ। एकाएक जाम भयो। हामीलाई हेर्नेको भिड लाग्यो। दायाँ बायाँ गाडी रोकिए। कारवाला बाहिर निस्कियो। ऊ गाडीवाल सिरुको श्रीमान रहेछ। म आत्तिएँ। क्षणभरिमा अनेक शङ्का उपशङ्का र डरले मलाई थिच्यो। मानिसहरू भन्दै थिए, के भयो, के भयो? सिरुको टाउकोमा चोट लागेको थियो। निधारबाट रगत टप टप चुहिँदै थियो। श्रीमानले सिरुलाई गाली गर्न थाल्यो, तँलाई के गर्नु ए नखचरी, कोसँग दिन बिताइस्। घाइते सिरुमाथि झन् पीडा थपियो। लगत्तै ट्राफिक आयो। मलाई र सिरुलाई अस्पताल लगियो। सिरुका श्रीमानलाई ट्राफिकले केरकार गर्न थाल्यो। हामी यता यता हामीलाई आकस्मिक कक्षमै लगियो। डाक्टरले सिरुको घाउमा मलमपट्टि लगाए। चोट अलि गहिरो भएकाले उनलाई 5वटा टाँका लगाएछन्। जोर जोरले सिरु चिच्याइन्। सायद पेनकिलरले काम गरेन। मेरो हात खुट्टाको एक्सरे भयो। त्यस्तो केही भएनछ, तर दुखाइ निकै थियो। सिरुका श्रीमान पनि सिरुको बेडतिर आए। उनले ट्राफिकसँग कुराकानी मिलाइसकेछन् क्यारे।
मेरो परिवारलाई पनि खबर पुगेको रहेछ। मेरो बाबा, मेरो बाबा रुँदै छोरो मैतिर आउँदै थियो। रिना सुकसुक गर्दै थिइन्। उनले सोधिन्, कसरी भयो? म केही बोलिनँ। फेरि सोधिन्, को को हुनुहुन्थ्यो? उहाँ र म। मैले सिरुतिर सङ्केत गरेँ। उनले त्यतातिर हेरिन्। सिरुलाई देख्ने बित्तिकै उनी पर झ्यालमा गएर उभिन्। एकाएक निनाउरो मुख लगाइन्। छोरो भने मेरै काखमा बस्यो। सिरुका श्रीमान यताउति गर्दै थिए। उनले रिपोर्ट हेरेर सोधे, तपाईँ को? म तपाईँको छिमेकी हुँ। उहाँलाई घरसम्म लिफ्ट दिएको हुँ। अकस्मात यस्तो भयो, मेरो जवाब थियो। तपाईँलाई टोलमा कहिले देखिनँ त? उनले ममाथि शङ्का गरे। देख्नुभयो होला। उनले ममाथि शङ्का गरे। देख्नुभयो होला, तर याद भएन होला, मैले भने। त्यसपछि उनी सिरुतिर गए। उनले सिरुलाई भने, कसरी भेट भयो? किन अर्काको बाइक चढिस? सिरु केही बोलिनन्। श्रीमानले भने, अब घरमा तँलाई 10 टाका लगाउँछु। रिनाको रुवाई र उभाइमा म प्रति रिस झल्किन्थ्यो। एकछिनपछि डाक्टरले मलाई भन्यो, तपाईँ घर जाँदा हुन्छ। सिरुलाई चढाइएको सलाइन बाँकी नै थियो। सिरु केही बोलिनन्। मैले भने, सर हामी गयौँ। हुन्छ जानुहोस्, पछि भेटौँला। म छोराको हात समातेर घरतिर लागेँ। छोरो अघिल्तिर, म पछि पछि थिएँ। हामी ट्याक्सी चढेर घर आयौँ। त्यतिन्जेलसम्म रिनाले केही भनेनन्। घर पुग्ने बित्तिकै रन्किन्, तँलाई रन्डो, म भने मरिमरि व्रत बस्ने, तँ भने दुनियाँका स्वास्नी खेलाउँदै हिँड्ने। पहिलादेखि नै शङ्का लागेको थियो, जहिले त्यता हेर्थ्यो, कारण यस्तो पो रहेछ। उनले छोरालाई फकाइन् र झोलामा आफ्ना लत्ता कपडा कोर्न थालिन्। एकैछिनमा ढोका ड्याममा लगाएर हेरिन्। छोरो फर्की फर्की रुँदै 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 भन्दै थियो, मामु, बाबा। उनी छोरालाई तर्साउँदै हिँडिन्, हेर खुरुखुरु, तेरो बाउको चट्टिकेला देखिनस्? उनले छोरालाई घिसार्दै लगिन्। ए ए, मेरो कुरा त सुन, कुरै नबुझी कता हिँडी कि? तैँले बुझ, अब बुझ्न सक्दिनँ कस्तो रहेछस् भन्ने कुरा आज प्रमाणसहित देखेँ। पहिला शङ्का गर्थेँ, आज आफ्नै आँखाले देखेँ। म गएँ, त्यसैसँग बस। म झ्यालबाट छोरा र रिनालाई हेर्दै थिएँ। छोरो घरिघरि मलाई हेर्थ्यो। रिनाले एक पटक पनि पछाडि फर्केर हेरिनन्। म प्रति घृणा उनको पाइला पाइलामा देखिन्थ्यो। सधैँ छोरो बाबा भन्दै मलाई खोज्दै आउँथ्यो। रिनाले पनि मेरा ख्याल मायामै समय बिताउँथिन्। ससाना कुरामा चासो दिन्थिन्। दिनमा 2-4 पटक फोन गर्थिन्, सोध्थिन् कस्तो छ, खाजा खानुभयो? तर आज म उनी सामु घृणित पात्र भएको छु। घर सुनसान थियो। मनभित्र जहरबाट पैदा भए। एकाएक आफैप्रति घृणा जाग्यो। एकछिन त सबै बर्बाद भए झैँ लाग्यो। हुँदा खाँदाको घरबार क्षणभरमै टुक्रियो। झ्यालमा टोलाएर बसेको थिएँ। परबाट कालो चिल्लो कार हुइँकिँदै मैतिर आयो। कार सिरुको घर अगाडि रोकियो। कारको ढोका जोडले बन्द गरेको आवाज सुनियो। कारमा सिरु र उनका श्रीमान रहेछन् सोचेँ। सिरुको घरमा पनि रडाको मचिन्छ होला। म कोठाभित्र पसेँ। सधैँ सिरु देखिने झ्यालमा बसेँ। सिरुको घरबाट एकाएक ठुलो आवाज निस्कियो। सिसा झर्याम जुरुम भएको। म झस्किएँ। त्यसपछि सन्नाटा छायो। केही समयपछि ढोका ड्याममा लगाएको आवाज सुने। सिरु ब्याग बोकेर बाहिर निस्किन्। म भने उनलाई टोलाएर हेरिरहेँ। म भने उनलाई टोलाएर हेरिरहेँ। आज हामीले कथाकार मिमबहादुर परियारको अर्काकी श्रीमती शीर्षकको कथा यहाँहरूमाझ वाचन गऱ्यौँ। यहाँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? यसलाई अझ स्तरीय बनाउन के गर्नुपर्ला? यहाँका सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथै हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आगामी साता पुनः यस्तै अर्को कथाको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।